नबिल ब्याङ्क लिमिटेड NABIL ले साउन 6 गतेदेखि निष्कासन तथा बिक्री खुला गरेको ऋणपत्रमा आवेदन दिने अवधि थप गरेको छ। ब्याङ्कको 8 वर्ष अवधिको वार्षिक 7% ब्याजदर पाइने 7% नबिल डिभेन्चर 2089मा अब साउन 20 गतेसम्म आवेदन दिन सकिने भएको छ। ब्याङ्कले प्रति ऋणपत्र 1000 अङ्कित दरका 3 अर्ब रुपैयाँ बराबरको 30 लाख कित्ता ऋणपत्र निष्कासन गरेको हो। सो मध्ये 60% अर्थात् 1 अर्ब 80 करोड रुपैयाँ बराबरको 18 लाख कित्ता ऋणपत्र व्यक्तिगत तवरबाट बाँडफाँड गरिनेछ भने बाँकी 40% अर्थात् 1 अर्ब 20 करोड रुपैयाँ बराबरको 12 लाख कित्ता सर्वसाधारणमा बाँडफाँड गरिनेछ। सर्वसाधारणमा बाँडफाँड गरिने ऋणपत्रमध्ये 5% अर्थात् 60,000 कित्ता ऋणपत्र सामूहिक लगानी कोषहरूका लागि छुट्याइएको छ। सो ऋणपत्रमा लगानीकर्ताले न्यूनतम 25 कित्ताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा सम्पूर्ण कित्ताका लागि आवेदन दिन सक्नेछन्। ब्याङ्कको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक नेपाल SBI merchant banking limited रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त आस्पा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरूबाट सी आस्पा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। ऋणपत्र निष्कासनका लागि गराएको क्रेडिट रेटिङमा इक्रा नेपालले ब्याङ्कलाई इक्रा एनपी इस्युर रेटिङ ए प्रदान गरेको छ। यसले समयमा वित्तीय दायित्व पूरा गर्ने सम्बन्धमा पर्याप्त मात्रामा सुरक्षित रहेको संकेत गर्दछ। सो ऋणपत्रमा आर्जित ब्याज रकम प्रत्येक आर्थिक वर्षको प्रथम अर्धवार्षिक र दोस्रो अर्धवार्षिक समाप्त भएपश्चात कर कट्टा गरी भुक्तानी गरिनेछ।